अब हामी सुरुवात गर्छौं विक्रम सम्वत 2077 साल जेठ महिनाको 32 गते आइतबारको लागि पञ्चाङ्ग, राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। तर आज हामीले विशेष कुरा के लिएर उपस्थित भएका छौं भने स्वास्थ्य रक्षार्थ आयुर्वेदले, ज्योतिषशास्त्रले राम्रो होस् हुनका लागि, नराम्रो नहोस् हुनका लागि बताएका रङ र स्वाद हाम्रो भान्सामा सधैँ रहे भने विभिन्न किसिमका स्वाद र विभिन्न किसिमका रङहरूको व्यवस्थापन रह्यो भने स्वास्थ्य रक्षा रहन्छ भन्ने किसिमको कुराकानी शास्त्रले बताएका आधारमा केही केही जोड्ने प्रयास गर्नेछौँ। यो कुराकानी रहेको छ आजको मूल विषय वा आजको विशेष कुराकानीमा। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 32 गते आइतबारको दिनमा सन् 2020 जुन महिनाको 14 तारिक पर्दैछ। असार कृष्ण नवमी तिथि हो भने नेपाल सम्बत 1140 तछला गा नवमी। सूर्योदय बिहान 5 बजेर 7 मिनटमा, सूर्यास्त साँझ 7 बजे हुनेछ। दिनमान 13 घण्टा 52 मिनटको रहनेछ भने नक्षत्रमा उत्तरा भाद्रपदा नक्षत्र, करणमा तैतिलकरण, योगमा आयुष्मान योग, चन्द्रमा मीन राशिमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा बच्चा जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा राशिको नामको सुरुको अक्षरमा मात्रै फरक पर्छ, तर राशि मीन नै रहनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रम सम्वत 2077 साल जेठ महिनाको 32 गते आइतबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा हुन्छ नै हुन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा पनि घरैमा बसेर हेर्न मिल्ने रहोस् भनेर विक्रम सम्वतमा दशा अन्तर्दशा राख्ने गरेका छौँ। यसमा के कुरा छ भने आज जन्मेको बच्चामा शनि आद्य दशा रहन्छ। शनि आद्य दशा रहेको व्यक्ति चाहिँ उसलाई मन परेको काममा ठ्याक्कै अग्रसरता देखाउने, मन नपरेको काममा एकदम कसो कसो अल्छी मात्रै गर्ने, अगाडि बढ्नै नमान्ने यस किसिमको हुन्छ। भनेपछि काम मन पर्ने र मन नपर्ने भन्ने कुरामा चाहिँ बढी आधिकारिकता रहने भएका कारणले गर्दा आज जन्मेका बच्चाका लागि बेलैदेखि उसले के के काम चाहिँ मन पराउँछ र के के काम मन पराउँदैन भन्ने कुरा विचार गर्नुहोला। र आज जन्मेको बच्चालाई अर्कै काम मन पर्थ्यो तर बाले अर्कै सोच्नुभयो, आमाले अर्कैतिर सोचाउनु भयो भने धेरै पढेका, धेरै विद्वान भएका, टपर ल्याएका व्यक्तिले पनि त्यो क्षेत्रमा काम नगरेर अर्कै क्षेत्रमा गएको हामीले यही आद्य दशा शनि दशा भएका कारणले गर्दा त्यस्तो रहेको रहेछ भनेर पत्ता लगाएका छौँ। यो अनुसन्धानको विषय हो, अनुसन्धान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यस्ता यस्ता कुराहरू रहन्छन्। मान्छेले एउटा विषय पढ्ने र अर्कै विषयमा काम गर्नुपर्ने स्थिति त्यस्तो भयो भने प्रगति उन्नतिमा हो, भला सबैले प्रगति गर्लान् वा नगर्लान् यो छुट्टै कुरा हो, तर अधिक मात्रामा कम असर वा बढी असर देखिन्छ वा पढाइ एकातिर काम अर्कातिर भयो भने प्रगति कमसल देखिन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै आज जन्मेको बच्चाको फलका आधारमा शास्त्रले कसरी बताउँछ भने उत्तरा भाद्रपदा नक्षत्रमा जन्मिएको बच्चाको लागि गौर सवत्सो धर्मज्ञ शत्रुघाती परामरः उत्तरा भाद्र सम्भूतो नर साहसिको भवेत् यसरी बताउँछ। उत्तरा भाद्रा नक्षत्रमा जन्मिएको मान्छे गोरो वर्ण भएको, सत्वगुणयुक्त, शत्रुलाई मार्ने, देवता समान र साहसिक हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। सँगसँगै अन्य धेरै कुराहरू बताउँछ। आजको तिथि, आजको बार, आजको महिना, आजको राशि हुन्छ नि, यी कुराहरू सँगसँगै तपाईँको पनि त कुरा मिल्न जान्छ। त्यो कुरा विस्तृत रूपमा हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यहाँ सबै कुराहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अन्य धेरै विभिन्न किसिमका कुराहरू, जानकारीहरू हामीले राखेका छौँ। सँगसँगै आज जन्मिएको र सधैँ जन्मिएको व्यक्तिका लागि विशेष गरेर जन्मोत्सवको दिनमा हे भगवान नराम्रो नहोस् राम्रो होस् हुनका लागि विभिन्न किसिमका रङहरू भेला गरेर नवग्रह शान्ति पूजा विधि, अङ्ग पूजा विधि गर्नुभयो भने शरीरका रङ हरेक रङले सही काम गर्छन् र नवग्रहले अङ्ग प्रत्यङ्गले सही काम गर्छन् र स्वस्थ रहन्छ भनेर वर्षमा एक पटक यो पूजा गर्नु राम्रो मान्छ।
सकिन्छ जन्मोत्सवको दिनमा, सकिँदैन अन्य कुनै राम्रा दिनमा। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि सन्तानबाट सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्।
वृष राशि,
वृष राशिका लागि आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरण जस्ता समस्याहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति र पत्नीबीच असमझदारी बढ्न सक्छ। आयआर्जनको कमीले वादविवाद पनि हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने पेटको समस्याले सताउन सक्छ। सचेत रहनुपर्ने दिन छ भने साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने धर्मकर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेका यात्रा उपलब्धी मूलक बन्नेछन् र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने कुटुम्ब वा आफन्तको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा पारेर धोका दिनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने धार्मिक तथा सामाजिक काममा रुचि बढ्नेछ। साना व्यक्तिहरूको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ भने आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ भने व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी पनि गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा बिस्तारै विस्तार हुँदै जानेछ। कृषिकर्म र चौपायाबाट पनि प्रशस्त लाभ मिल्नेछ। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:38 देखि बिहान 11:12 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा र अमृत बेला पनि केही समय अभिजित मुहुर्त पनि पर्ने, सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने सँगसँगै राहु काल बेलुका 5:13 देखि साँझ 6:56 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन सक्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा केही छिटो र पश्चिमका भागमा केही ढिलो समयहरू सुरु हुने र अन्त्यम हुने हुन्छन्। जस्तो कोशीको मोरङमा 4 मिनट 8 सेकेन्ड छिटो सुरु हुन्छ भने अन्तिम पनि त्यस्तै छिटो छिटो सकिने हुन्छ भने महाकालीको बैतडीमा 23 मिनट 56 सेकेन्ड ढिलो सुरु हुने र ढिलो नै अन्तिम हुने हुन्छ। यो कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ। पञ्चाङ्गमा सबै कुराहरू यी कुराहरू लेखिएका हुन्छन्। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ, खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानु। यात्रामा जान सके यात्रामा हुने अपशकुनहरू जस्तै बेलौडाले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको अपशकुन हुन्छ नि, मनमा कस्तो कस्तो खिन्नपन हुन्छ नि, ओहो आज काम बन्दैन कि क्या हो भनेर, यस्तो दोषबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइयो। अब यहाँनिर कुराकानी आउँछ, सबैले सबै कुरालाई दोष मान्नुहुन्न। जस्तो चीनमा बिरालो हुनु, बिरालोले बाटो काट्नु वा बिरालो देखिनु एकदम राम्रो शुभ मानिन्छ। हिन्दू धर्मावलम्बीहरूका लागि मठ मन्दिरको परिक्रमा गर्नु राम्रो होला, तर सबै समुदायले बिरुवामा पानी लगाउनु, साना केटाकेटीलाई खुसी बनाउनु र गरिब दुखीलाई खुसी बनाएर यात्रामा जानु सबैका लागि राम्रो कुरा हो, सबैका लागि मनमा ऊर्जावान बनाउँछ। यस अर्थमा हामीले यी सबै कुराहरू जोडेर सबै व्यक्तिका लागि बताएका कुराहरू रहेका छन्। सँगसँगै साइत जुरेका कामहरूमा के के काम साइत जुरेका छन् आज गर्नलाई भन्दाखेरि गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम, मोहभङ्ग, मोहिनी लगाएको छ कसैले मोहिनी फुकाउनका लागि र मारण, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो हो। यहीँनिर पनि कतिपय साथीहरूले होइन यो मार्ने बिगार्ने किन भन्नु पर्यो भन्नुहुन्छ। यो एउटा काम हो। काममा पनि नकाम नहोस् र हतियारहरूले असर नगरून्, अर्कातिर नकाटोस् भन्नका लागि परापूर्वकालमा ज्योतिषशास्त्रले यी काम पनि साइत हेरेर गर्नुपर्छ भनेर बताएको छ। र कतिपय साथीहरूले हामीलाई भन्नुहुन्छ, ओहो तपाईँले भनेको साइतमा हामीले काम गर्यौँ, एकदम ठ्याक्क राम्रो गरौँ, त्यो दिन लगाएको विषादीले त धेरै राम्रो काम गर्दो रहेछ गुरु भन्ने साथीहरू पनि हामीलाई हुनुहुन्छ। त्यस अर्थमा यो विषयलाई हामीले राखिरहेका छौँ। तपाईँको सुझाव कस्तो रहन्छ भनिदिनु होला। यति कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी। विशेष कुराकानीमा के रहेको छ भने हामीले हाम्रो भान्सामा र हाम्रो बारीमा, बारी छ वा कौसीमा छ वा गमलामा छ, सबै किसिमका स्वादहरू चाहिन्छन् र सबै किसिमका रङहरू चाहिन्छन् भनेर नै प्रकृतिले बनाएको हो। न केवल एउटा चिजले हुने थियो भने एउटा मात्रै स्याउ फलाउँदा सबै भिटामिन, फस्फोरस, मिनरल, क्याल्सियम हुन्छ नि, एबिसिडी के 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 त्यो सबै चिज एउटामा हाल्दा हुन्थ्यो, तर त्यो छैन। त्यस अर्थमा विभिन्न किसिमका प्रकृतिका फुलहरू फुलेका छन्, विभिन्न रङका छन्, विभिन्न स्वादका छन्, यी सबै कुराहरू चाहिन्छन्। अब तपाईँको भान्सामा, तपाईँको घरमा, तपाईँका गमलाहरूमा एउटा मात्रै फुल छ वा एउटा मात्रै स्वादको चिज खाएको खाइ गर्नुहुन्छ, बिहान दिउँसो बेलुका त्यही चिनी मात्रै खानुहुन्छ भने चिनी रोग नलागेर के लाग्छ? अब हामी हाम्रो स्वादमा अमिलो खाँदैनौँ, पिरो कम खालौँ होइन, तितो टर्रो यी स्वादहरू हुन्छन् नि, यी चिजहरू प्रकृतिमा अत्यावश्यकीय चिज हुन्, सबै चिज चाहिन्छन्। त्यस भएर शरीरमा पनि हाम्रो सेतो हड्डी छ, सेतो दुध खायो भने हड्डी राम्रो हुन्छ अरे, रातो रगत छ, अनार खायो भने राम्रो हुन्छ अरे, रातो चिजलाई यो रातो अनार हुन्छ, अमिलो चिज खायो भने डाइजेस्टिभ सिस्टममा, पाचन प्रक्रियामा राम्रो हुन्छ, यसरी बताइन्छ। सेतो रङहरू देखियो भने शान्त स्वभाव बनाउँछ, शान्तको उद्योत गर्छ। यसरी यी विभिन्न रङ र विभिन्न स्वादहरू तपाईले घरमा भान्सामा राख्नुभयो भने, खानुभयो भने, then मिलाएर खानुभयो भने कहिले अमिलो, कहिले पिरो, कहिले टर्रो, कहिले रातो, कहिले हरियो, कहिले पहेँलो हुन्छ नि, खानेकुरा खानुभयो भने तपाईको स्वास्थ्य स्थित रहन्छ। स्वस्थित रहने नै स्वास्थ्य हो।
बिग्रदैन भन्ने कुरा आयुर्वेदले पनि बताएको छ। र त्यस अर्थमा ग्रहको पूजा गर्ने क्रममा पनि विभिन्न रङहरूको पूजा गर्नुपर्छ, विभिन्न रङहरूको प्रयोग गर्नुपर्छ र ती देखाइयो भने ती रङहरूले चाहिँ तपाईको शरीरमा स्वास्थ्य रक्षा गर्छ भनेर सूर्यलाई रातो, चन्द्रमालाई सेतो, मंगललाई फेरि रातो, सूर्यलाई आगो जस्तो रातो, मंगललाई रगत जस्तो रातो, बुधलाई हरियो, बृहस्पतिलाई पहेँलो, शुक्रलाई सेतो, दुध जस्तो सेतो, चन्द्रमालाई घिउ जस्तो सेतो, अनि शनिलाई निलो, कालो, राहु केतुलाई ध्वासे धुवाँ जस्तो चित्र विचित्र किसिमको विभिन्न किसिमको मिक्स किसिमको केतु भनेर बताएर यी चिज राख, यी चिज दान गर, यी चिज पूजा गर भनेर बताइएको चिज हो। यो ज्योतिष शास्त्रमा, वास्तुशास्त्रमा यी विभिन्न किसिमका कुराहरू गर्नु तपाईको स्वास्थ्य स्थित रहन्छ। स्वास्थ्य स्थित रहेपछि दिमाग स्थित रहन्छ, दिमाग स्थित रहेपछि तपाईले राम्रा राम्रा कामहरू गर्न सक्नुहुन्छ भन्ने कुरा हो। नबिग्रियोस् भन्नका लागि धेरै कुरा गरिएको छ। यति कुराकानी जोड्यौँ आजको हामीले विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई तालिम दिने र तालिमबाट उहाँहरूलाई काहीँ जागिरका लागि सिफारिस गर्ने काम गर्छौँ। ती काममा तपाईँको साथ, सहयोग, समर्थन, प्रचार प्रसारमा साथ रहन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यिनी मोबाइल नम्बरहरूमा 9841405073 हाम्रो मोबाइल नम्बर हो। तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। वाट्सएप, भाइबर पनि यही नम्बरमा छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।